जय मसीह हजुर सबैजनालाई। अनि फेरि पनि आज नयाँ भ्लगमा हजुर सबैजनालाई स्वागत छ। अनि आज चाहिँ आउनुहोस् मसँगै, हामी डिनर तयार गर्नेछौँ। अनि म चाहिँ यहाँनिर दाल बनाउने कोसिस गरिरहेको छु। अनि मेरो छेउछेउमा सानो नानीहरू पनि छ, मलाई छिनछिनमै बोलाउने, मलाई काममा हेल्प गर्ने, मलाई एकदमै रमाइलो लाग्छ उनीहरूसँग बसेर खाना बनाउनु। कान्छो नानीले चाहिँ यो रुमाललाई बाहिर लगेर सुकाउनु पर्छ भनेर सजेस्ट गर्दैछ मलाई। अनि जेठोले चाहिँ सिटी बजाइरहेको छ। यसको रिजन म हजुरलाई अहिले एकछिनमा भन्नेछु।
Like and subscribe to our cooking and our videos.
ठुलो नानीले भनिसकेको छ, सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोस् है। हेर्नुहोस् न, फेरि रुमाल बोकेर आयो सानो नानीले। उसले त्यो रुमाल सुक्यो अरे, अब त्यहाँ राख्छ अरे उसले। अनि मैले उसलाई पर जाऊ भनेको, अनि उफ्रिँदै भाग्यो फेरि। अब चाहिँ ढिला नगरिकन हामी मिट बनाइहालौँ आजको स्पेसल रेसिपी। रेसिपीको सबै कुरा चाहिँ यो भिडियोमा छैन, धेरै नै लामो हुन्छ भिडियो, त्यही भएर एकदमै एकदमै सर्ट बनाउने कोसिस गरिरहेकी छु। हजुरलाई रेसिपीको भिडियोज चाहिन्छ भने कमेन्ट गर्नुहोस्। मेरो बानी चाहिँ सुरुमै सब्जी पकाउने अनि लास्टमा चाहिँ खाना बसाउने छ। कतिचोटि खाना बसाउने बिर्सिन्छु, तर आज चाहिँ बनाएको छु मैले। अब सब्जी चाहिँ लगभग लगभग बनिसकेको छ, एकदम फाइनल स्टेजमा छ। अनि मेरो हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ, उहाँको लागि खाना बन्दैछ। हामी सबैको लागि, उहाँको लागि मात्र होइन, हामी सबैको लागि बन्दैछ खाना आज मेरो हातबाट। Special, I'm a special chef, specially बनाउँदैछु एकदमै ध्यानपूर्वक। अनि अब हामी साग पनि बनाउनेछौँ हामी सबैको लागि, एकदमै हाम्रो बडीलाई एकदमै राम्रो, हेल्दी, एकदमै खाँदा पनि मिठो हुने साग हामी बनाउनेछौँ। धेरै साग खानुपर्छ, धेरै खानुपर्छ, आँखा देख्छ।
मलाई हेल्प गर्छ अरे जेठो छोराले, हेल्प गर्छ अरे मलाई। स्लोली गर्नु है, मुख माउथमा आउँछ बेबी।
कस्तो बास्ना आएको दालको, मकमक बास्ना आएको। दाल एकदमै रेडी भइसकेको छ। अब यसमा चाहिँ माथिबाट सरर धनियाँ छर्नेछौँ, एकदमै मकमक बास्ना आउँछ। अनि यो धनियाँ चाहिँ नेपाली दोकानको लोकल धनियाँ, यस्तो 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 मिठो बास्ना थियो, मलाई साह्रै मनपर्छ। मलाई यो चाहिँ नभई हुँदैन। आउनुहोस्, अब हामी साग पनि रेडी गरिहाल्नेछौँ। अनि सागको लागि हजुरहरूलाई जे जे मनपर्छ सबै कुरा राख्नुहोस्, मैले पनि सबै कुरा राखेको छु। अनि सट्ट साग हाल्ने, धेरै पकाउनु हुँदैन, ठिक्कले पकाउने, एकदमै मिठो हुन्छ। It's ready, सबै कुरा रेडी भयो। अब मेरो काम सक्यो आजको लागि, सबै कुरा रेडी भयो। अब म फ्रुट्सहरू खान्छु। अनि यो नै मेरो इभिनिङको डिनर भने पनि जे भने पनि मेरो लागि यही नै हो। अनि बिहान बेलुकै खाना पनि खानु सक्दिनँ, एकदमै गाह्रो हुन्छ। नेपालमा चाहिँ बिहान बेलुकै खान्थेँ, धेरै काम गर्थेँ। यहाँनिर चाहिँ काम पनि धेरै छैन, त्यही भएर खाना पनि धेरै रुच्दैन। त्यसैले स्ट्रबेरी चाहिँ मलाई धेरै मनपर्छ। म सपिङ जाँदा पनि सबैभन्दा सुरुमा मैले सपिङ गर्ने भनेकै स्ट्रबेरी हो, त्यसपछि चाहिँ म अरू गर्छु। मलाई एकदमै मनपर्छ, कतिलाई मन पर्दैन तर मलाई चाहिँ धेरै मनपर्छ। अब चाहिँ हामी डेकोरेसन गर्नेतर्फ जानेछौँ।
म चाहिँ अहिले बेसमेन्टमा छु, बेसमेन्टको रुममा छु। यो चाहिँ एकदमै युज नहुने रुम हो।
कति गाह्रो हुँदो रहेछ हौ एक्लैले भिडियो बनाउने, सेटअप गर्ने, सबै बनाउँदा टाइम नै धेरै नै जाँदो रहेछ। अनि मेरो हस्बेन्ड पनि कामबाट आइसक्नु भएको छ लगभग नै, त्यही भएर अब यत्तिकै छोडिदिन्छु, अहिले गर्छु।
सायद आइसक्नु भयो होला। So tired. Hi Joel.
Hi, Kaki.
Hi Jelvin.
म हजुरलाई भन्छु, उसलाई चाहिँ विसल गर्न चाहिँ किन मनपर्छ भने, विसल गऱ्यो भने चाहिँ, सिटी बजायो भने चाहिँ धेरै बर्ड्सहरू उसको अराउन्डमा आउँछ अरे, उसको वरिपरि आउँछ अरे।
भन्दै ट्याक्कै आइपुग्नु भयो। यो चाहिँ हाम्रो स्मल गार्डन हो।
उसले विसल गरेको लिसनिङ गर्छ अरे, सुन्छ अरे। उसलाई धेरै मनपर्छ नि त बर्ड्सहरू। अनि मेरो दुइटै नानीहरू चाहिँ, हाम्रो घरको नानीहरू चाहिँ एनिमल लभर हो। बर्ड्स झन् यति साह्रो मन पराउँछन् उनीहरूले। त्यही भएर चाहिँ ठुलो नानीले चाहिँ विसल गर्नुको कारण चाहिँ यो हो।
Yeah, even Rocky fighting.
के गरेको? भिडियो गरेको? Why baby? खाना। I'm hungry. I'm feeling hungry. I'm feeling hungry. Do you only know that? परमेश्वर प्रभु, भोजन जुटाइदिनुहोस्।
यो चाहिँ वाइल्ड बर्ड अर्थात् बाहिर आउने चराहरूको लागि चाहिँ यो चाहिँ खाना हो, फुड हो। अनि यो चाहिँ एकदमै उनीहरूको फेभरेट हो। यति धेरै चराहरू आएर बिहान खान्छ कि साह्रो मनपर्छ बिहान बिहान हेर्नु।
अगाडि त्यही कुमकुम आउँछ, कुमकुम। हाम्रो कम्युनिटी चाहिँ यस्तो छ।
एउटा साथीले भन्थ्यो कि मलाई कपाल मात्र बढ्न जानेको, त्यो भिडियो अहिलेसम्म छ मसँग, कपाल मात्र बढ्न जानेको, हाइट चाहिँ बढ्न नजानेको भन्ने।
छैन, म त पुड्की भन्दिनँ।
यो शब्द भन्नुहुने साथीले पनि यो भिडियो हेरिरहनु भएको छ होला। हजुरलाई पनि धेरै धेरै जय मसीह छ। अनि धन्यवाद मेरो कपालको त्यति धेरै तारिफ गरिदिनु भएको लागि। त्यो भिडियो अहिले पनि छ मसँग, प्रष्टै छ, युट्युबमा छ। हजुरहरू हेर्न चाहनुहुन्छ भने गएर क्रिसमसको भ्लगमा गएर हेर्न सक्नुहुन्छ।
हाम्रो कम्युनिटी बुढाबुढीको वाक। म झन् कस्तो कालो छु ट्रकले डढेर। हेर न।
अनि हामी चाहिँ सानो काम छ भनेर हामी दुईजना निस्क्यौँ दिदीबहिनी। अनि अहिले चाहिँ हामी क्रोगर जाँदैछौँ केक लिनको निम्ति। अवश्य पनि हजुरहरू सबैजनालाई थाहा छ, भोलि चाहिँ I mean अबको 9, 10, 11, अबको 3 घन्टापछि चाहिँ मेरो हस्बेन्डको जन्मदिन रहेको छ।
हाम्रो यतातिर चाहिँ त्यस्तो बिजी छैन,
त्यसैको खुसियालीमा म केक लिन आएको छु क्रोगरमा।
हाम्रो घरदेखि चाहिँ क्रोगर मात्रै 2 मिनट, 2-3 मिनट त्यस्तै छ, धेरैको 5 मिनट लाग्छ।
अनि अर्ली केक काट्नुको रिजन चाहिँ भोलि बिहानै हस्बेन्डको वर्क छ, अनि उहाँ चाहिँ फेरि बेलुका घर आउनुहुन्न। त्यही भएर चाहिँ नानीहरू हुँदाखेरि नै नानीहरू पनि खुसी हुन्छन्, काकाको बर्थडे रहेछ है भन्ने कुरा उनीहरूले पनि थाहा गर्छन्। त्यसै कारणले गर्दा यो प्लानिङ चाहिँ मैले गरेको हो। कति खुसी भइरहेको छ जेलबिन, जो यति साह्रो खुसी हुन्छ केक देखेपछि। उनीहरू प्रार्थना गर्दैछ यहाँनिर।
खै त काकालाई? ये गुड बोय।
थाहा छैन अब कहाँदेखि सुरु गर्नु, कहाँ गएर अन्त्य गर्नु, तर पनि I will try my best. मेरो हस्बेन्ड चाहिँ सुतिसक्नु भएको छ। म चाहिँ एकदम बिजी छु, एकदम बिजी छु, एकदम बिजी छु। अनेस्टली भन्नुपर्दा मलाई मेरो हस्बेन्डको धेरै माया लाग्छ, उहाँदेखि धेरै दया पनि लाग्छ। अनि बिचरा आजसम्म 2.5 इयर्स भयो हाम्रो विवाह भएको, बेसी भइसक्यो। अब थर्ड इयर्सको एनिभर्सरी पनि आउँदैछ। आजसम्म उहाँले एकचोटि पनि मलाई काम गर्न अल्छी लाग्यो, म काममा जाँदिनँ, मलाई गाह्रो भयो, कहिले पनि भन्नुभएको छैन। बिमारी हुँदा पनि मेडिसिन लिई लिई उहाँ सधैँभरि काममा जानुहुन्छ।
मलाई एकदमै रुन मन लाग्छ भित्रदेखि कहिलेकाहीँ। यति धेरै माया गर्नुहुन्छ, यति धेरै मेरो केयर गर्नुहुन्छ अनि यति धेरै हार्डवर्किङ केयरिङ म्यानको लागि यो सानो सरप्राइज त दिइ नै हाल्नुपर्छ। म हजुरहरूलाई एउटा घटना भन्छु वचनबाट, काना नगरको विवाह भोजको विषयमा, जहाँ चाहिँ येशू ख्रीष्टले गर्नुभएको उहाँको पहिलो काम पनि हो। अनि त्यहाँनिर चाहिँ दाखरस थिएन, प्रभु येशूले पानी भर्ने आज्ञा दिनुभयो, पानीलाई उहाँले दाखरसमा परिवर्तन गर्नुभयो। यहाँबाट हामी के सिक्न सक्छौँ भने आज हामी वैवाहिक जीवनमा बाँधिसकेपछि तपाईँ र मेरो जीवनमा चाहिँ हामीले सधैँभरि चाहिँ पानी भरिराख्नुपर्छ त्यो भाँडामा। त्यो भाँडा चाहिँ तपाईँ र मेरो हृदय हो अनि त्यो पानी चाहिँ जीवित परमेश्वरको वचन हो। हामी एज अ कपालको रूपमा परमेश्वरको वचनलाई चाहिँ हामीले सधैँभरि हाम्रो भाँडामा, हाम्रो हृदयमा चाहिँ भरिराख्नुपर्छ अनि मात्रै त्यहाँबाट चाहिँ प्रभुको काम हुन्छ। जसरी काना नगरको विवाह भोजमा प्रभुले काम गर्ने मौका पाउनु भएको थियो, हामीले पनि हाम्रो जीवनमा प्रभुको वचनलाई हामी राख्छौँ भने उहाँले अभियसली पनि तपाईँ र मेरो जीवनबाट उहाँले काम गर्ने धेरै मौकाहरू पाउनुहुनेछ। त्यसैले श्रीमान श्रीमती भएपछि हामी धेरै मिलेर बस्नुपर्छ, एकअर्काको चाहिँ सपोर्टर बन्नुपर्छ, कहिले पनि झगडा गर्नु हुँदैन, धेरै एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्छ। म्यारेज भनेको चाहिँ एउटा स्पिरिचुअल असाइनमेन्ट हो। यो कुरालाई चाहिँ हामी एक्लैले होइन, हामी दुवैजनाले मिलेर चाहिँ पुरा गर्नुपर्छ। अनि अब चाहिँ सबै कुरा एकदमै रेडी भइसकेको छ अनि अलमोस्ट 12 पनि बज्न लागेको छ। त्यही भएर म चाहिँ अब केकहरू ल्याएर डेकोरेट गरेर अनि मेरो हस्बेन्ड सुतिरहनु भएको छ, उहाँलाई उठाएर सरप्राइज दिनेछु। अनि हेर्नुहोस् न कति क्युट देखेको डेकोरेसन पनि, म आफै विश्वास गर्न सक्दिनँ मैले यति राम्रो डेकोरेसन गरेँ। प्रभुलाई महिमा भएको होस्। सायद पक्कै पनि हिडन ट्यालेन्ट हुनुपर्छ।
Happy birthday. Happy birthday to you. I am so sorry.
Thank you.
निन्द्रा बिच्काइदिएँ मैले नि।
I love you.
अनि यो सेटअप चाहिँ मैले उहाँलाई माथि विस गर्न जाँदा अनि उहाँलाई लिन जाँदा नि मैले गरिसकेको थिएँ। अनि उहाँ आइपुग्नुभयो, म पनि छु उहाँसँग।
Oh, roses. I love you. LED light पनि। म त हेरेको हेरेँ। Thank you so much, baby.
Happy birthday.
Thank you. 30 पनि।
तल।
कहाँदेखि? I love you लेखेको छ। I love you. यो ब्यालेन्स कसरी बनायो फेरि?
बनायो नि जसरी भयो।
यहीँ बनाएको कि ल्याएको?
लाइट बाल्थ्यो।
पर्दैन लाइट। सोचेको भन्दा नै धेरै। Thank you. सोचेको भन्दा पनि धेरै। झन् लाइट निभाउँदा त झन् ब्युटिफुल देख्दो रहेछ।
यहाँ कार्ड छ।
Happy birthday, my love, Sarah Love Peter. Today I thank God not just for you, for your birthday, but for calling He placed on your life and the love He planted in your heart. Love for Him and for me. You are more than my husband. You are my covering, my prayer warrior, my gentle shepherd, and my safe place. I love you. I love you too, baby. Happy birthday to my favorite person. यो पनि real flower. Thank you so much. म त सरप्राइज भयो देखेर, यस्तो हेरेको यहाँ भुइँदेखि फ्लावरै फ्लावर रहेछ। अनि यहाँ लाइट अँध्यारो हुँदाखेरि त अँध्यारो हुँदाखेरि त झन् एकदमै राम्रो। अनि अघि नै केकहरू चाहिँ अघि म ड्युटीबाट आएरै काटेको थिएँ। अनि यस्तो थियो भनेर त थाहै थिएन मलाई हो। अनि डबल केक भयो। सायद अलरेडी केक काटेको पनि भिडियो हाल्छ होला मेरो मिसेसले। अनि I am very happy with my wife and thank you so much, baby. Expectation चाहिँ अब thank you so much, baby, for giving me such a beautiful birthday surprise. यतिको राम्रो, यतिको एक्साइटिङ, म त निन्द्राले पनि झुलिरहेको छु। रातिको 1 बज्नु लाग्यो होला सायद, त्यही भएर। तर पनि I'm very surprised and thank you so much for loving me so much and thank you so much for giving me surprise and loving me a lot. म त केही बोल्न पनि सकेको छुइनँ। I'm really speechless. अनि thank you so much, baby.
I'm calling to my brother. He's also ready to wish happy birthday to Bhena.
आम्मा, कस्तो दामी देख्दो रहेछ।
वाह, भेना, happy birthday, भेना।
म मुख धोएर आऊँ।
मुख धुनु नि, जानु।
म गाइस, मुख धोएर आइहाल्छु। मुख पनि दुखेको छ, कस्तो निन्द्राले भर परिरहेको छ। जय मसीह मम्मी, जय मसीह। म त
जन्मदिनको धेरै शुभकामना मेरो ज्वाइँलाई।
धन्यवाद। धन्यवाद।
सधैँभरि प्रभुको सेवामा यसै गरेर शक्ति र सामर्थ्यमा प्रभुले मेरो ज्वाइँलाई अगुवाई गर्नुभएको होस्। प्रभुले आशिष दिनुभएको होस्।
प्रार्थनामा याद गरिदिनुहोस्।
हरेक पाइलामा प्रभुले चाहिँ स्वस्थ र प्रभुले चाहिँ त्यो मार्गमा डोर्‍याउनु भएको होस् मेरो ज्वाइँलाई।
हुन्छ नि।
सधैँभरि प्रभुले स्वस्थ राख्नु भएको होस्।
हुन्छ नि।
जन्मदिनको धेरै शुभकामना ज्वाइँ।
हुन्छ नि मम्मी, धन्यवाद। प्रार्थनामा याद गरिदिनुहोस्।
प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद छ प्रभु, साँच्चै नै पिता, हाम्रो लागि प्रभु तपाईँ नै सबैभन्दा ब्लेसिङ्स हुनुहुन्छ। तपाईँ नै हाम्रो प्रिसियस गिफ्ट हुनुहुन्छ प्रभु, तपाईँ नै हाम्रो अमूल्य उपहार हुनुहुन्छ प्रभु। मत्ती 6को 40मा को वचनलाई मेरो श्रीमानको जीवनमा म यस
विशेष सेवकाईमा तपाईँले आशिष दासलाई प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् विन्ती गर्छु। पवित्र आत्मा उहाँको शिरमा तपाईँको पवित्र हात राख्नुहोस्। प्रभुलाई महिमा भएको होस् भन्दै आशिष माग्छु येशूको उच्च पवित्र नाउँमा। आमेन।
Ready, one, two, three, go. Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you.
यो साराकोबाट, मैकोबाट, किरणकोबाट।
बाबाकोबाट चाहिँ भर्यो होला।
बाबाकोबाट भर्यो।
बाबाकोबाट।
हेरौँ, यति खानु सक्दैन है।
अहिलेसम्म दिएछ, एकदमै फुटिसकेको छ।
यहाँ छ।
यस्तो हुन्छ हार्डवर्किङ म्यान चाहिँ, आफ्नो लागि केही वास्ता गर्नुहुन्न, बुढीको लागि, परिवारको लागि एकदमै धेरै नै गर्नुहुन्छ। लिनुहोस्।
यस्तो थियो, फुटेको थियो। फुटेको थियो, रिप्लेस गर्नु पर्यो भनेर
यहाँ फोटो छ, हेर्नुहोस्।
यो पनि धेरै भयो सरप्राइज खासमा, तर पनि खुसी छु म। Very good.
यही फोटो हालेको छु बर्थडेमा मैले, मन पर्यो यति।
Thank you so much.
मन परेको यो फोटो पनि मलाई।
मेरो वाइफ चाहिँ।
God bless you, brother. धन्य छु मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई, मेरो यो जीवनमा
सहयोगी बनी हिँड्नेछु तिमीसँग जीवनको गोरेटो उकाली ओह्राली, सधैँ तिम्रो साथमा हिँड्नेछु।
ठट्टी लागेर।
स्वर चाहिँ मिठो बनाइछ है छोरीले।
We're gonna sleep now.
म एकछिनमा कल गर्छु ल। Come. What's up, buddy? Morning, Peter. Good morning. I'm ready to drive now. I was just kidding. My wife give me surprise, birthday surprise. So and also I will have probably like 2 hours. So I mean, but I was, yeah, I was driving to be, can you Thank you. Thank you.
को लागि भ्लग यति नै। भ्लग फिनिस भइसकेको छ। मेरो हस्बेन्डको बर्थडे यति नै। अनि उहाँ चाहिँ भोलि बिहानै काममा जानुहुन्छ, त्यही भएर चाहिँ मैले रातिको 12 बजे नै सरप्राइज दिने प्लान गरेँ। बिचरा भोलि बिहान कति गाह्रो हुने हो काम गर्नु। Bye, this much for today. जय मसीह सबैजनालाई।
Drive
धन्यवाद स्वर्गीय पिता, धन्यवाद।
अझै पनि प्रभुको त्यो गहिरो र गुप्तको कुराहरू परमेश्वरले सिकाउनुहोस् भनी म बिन्ती चढाउँदछु प्रभु। प्रभु, तपाईँको सुरक्षा सहायता भएको होस् भनी म